आजको आवश्यकता मूलवासी एकता भन्ने कुरा छ नि, तर तपाईँहरूमा फुटिराख्नु भएको छ। बुद्धलाल मेचीले तपाईँलाई बोलाउनु भयो भने जानुहुन्छ?
म जान्छु, किन व्यक्ति रूपमा त हामी हामीसँग होइन त।
व्यक्तिगत सङ्गठनमा एकता गर्नलाई बोलाउनु भयो भने थमन बुढा मगरले बोलाउनु भयो। आदरणीय दर्शकवृन्द नमस्ते। आज हामी ग्लोबल अनलाइन टेलिभिजनमा हाम्रो पाहुना हुनुहुन्छ Mongol national organisation doctor Gopal Gurung सङ्गठनका केन्द्रीय अध्यक्ष हुनुहुन्छ बिरलाल राई। उहाँलाई आज हामी तपाईँहरूको बिचमा मङ्गोल दर्शनको विषयमा केही कुराहरू, उहाँहरूको सङ्गठनको विषयमा केही कुराहरू तपाईँको बिचमा ल्याउँदैछौँ। यहाँहरूले सुनेर प्रतीक्षा गर्नुहोला। यो Mongol national organisation doctor Gopal Gurung सङ्गठनको अहिलेको अवस्था अहिले के भइरहेछ, यो सङ्गठनको गतिविधिहरू के कस्तो अगाडि बढिरहेछ, केही कुराहरू सुनाइदिनुहोस्।
धन्यवाद प्रश्नको लागि। अहिले हाम्रो सङ्गठन जे होस् राम्रै हिसाबले अब देशव्यापी रूपमा अहिले गइरहेको छ। हाम्रो स्रोत र साधनले भ्याएसम्म हामीले सङ्गठनलाई चाहिँ प्रचार प्रसार गर्ने, सङ्गठन निर्माण गर्ने, अब जनताहरूलाई चाहिँ राजनीतिक एउटा चेतना दिने, सुसूचित गर्ने।
जुन सङ्गठन छ नि दाजु, अहिले जुन कतिवटा जिल्लामा अहिले विस्तार भइरहेछ, यो बढ्दैछ कि तपाईँहरूको सङ्गठन घट्दैछ, यो कस्तो भइरहेछ सङ्गठनको संरचनाहरू चाहिँ या विस्तार चाहिँ?
होइन, यो घट्ने भन्ने त कुरै आउँदैन भाइ, होइन? यो विचार हो, एउटा दर्शन हो, र विचार र दर्शन सिद्धान्त भनेको घटेर जाने कुरा हुँदैन, होइन? त्यसले गर्दाखेरि यो सङ्गठनको एउटा अहिलेको परिस्थिति चाहिँ पहिलाको भन्दा धेरै राम्रो छ, धेरै नै अब चाहिँ अब प्रगतिहरू भइरहेको छ। त्यसरी नै अब हाम्रो मूलवासी नागरिकहरू होइन, सङ्गठनप्रति उनीहरू धेरै नै चासो राख्ने, होइन, त्यस विषयमा चाहिँ अब एउटा जिज्ञासा राख्ने र उनीहरूले त्यो सम्बन्धी चाहिँ अग्रसरता देखाइरहेको धेरै छ अहिले चाहिँ, पहिलाको भन्दा धेरै राम्रो छ।
दाजु, तपाईँहरू यो चुनावमा 84को चुनावको लागि तयारी सबै पार्टीहरू भइरहेछ, सबै सङ्गठनहरूको चुनावको तयारी छ। तपाईँहरूको सङ्गठन चुनावमा भाग लिन्छ कि लिँदैन? यो 84को चुनावको तयारी चाहिँ के कस्तो गरिराख्नु भएको छ?
चुनाव यस्तो हो, अब हाम्रो सङ्गठनको मूल्य र मान्यता अनुसार संसारमा कहीँ पनि त्यस्तो उदाहरणहरू छैनन्। चुनावले होइन अधिकार खोसिएका होइन नागरिकहरूको अधिकार फिर्ता भएको इतिहास छैन है। त्यसको उदाहरणहरू तपाईँले धेरै पाउनुहुन्छ होइन। नजिकै मित्र राष्ट्र भारतकै हेर्नु सक्नुहुन्छ, महात्मा गान्धीले कसरी चाहिँ एउटा शान्तिपूर्ण युद्ध गर्नु पर्यो, लडाइँ लड्नु पर्यो त्यहाँको नागरिकको स्वतन्त्रताको लागि। त्यस्तै दक्षिण अफ्रिकाको स्थितिलाई पनि हेर्नुभयो भने होइन, नेल्सन मण्डेलाले 27 वर्षसम्म उहाँले जेल जीवन बिताउनु पर्यो। कसको लागि भन्दाखेरि त्यो मुलुक र त्यो माटो र त्यहाँका समस्त नागरिकहरूको स्वतन्त्रताको लागि। म के भन्न चाहन्छु भने चुनाव चाहिँ हाम्रो सङ्गठनले बहिष्कार गर्छ होइन। यो तपाईँहरूले सायद अब तपाईँहरू मिडियाकर्मीहरूलाई थाहा हुनुपर्ने हो कि हामीले चुनाव बहिष्कार गरेका छौँ। हामीले निर्वाचन आयोगभित्रै बसेर हामीले 79को चुनावलाई हामीले बहिष्कार गरेको छौँ होइन। त्यतिखेर हाम्रो धेरै कार्यकर्ताहरू पक्राउ पनि परे होइन। त्यस कारणले गर्दा चुनावबाट समस्या समाधान हुँदैन यो, किनभने यो दलाली संसदीय पुँजीपतिहरूको चुनाव हो। यो एउटा जो चाहिँ एउटा गरिब रेखामुनि, गरिबको रेखामुनि रहेका नागरिकहरूले पैसा पेलेर चुनाव लडेर जितेर गएर माथि आफ्नो कुरा राख्ने स्थिति छैन। जुनसुकै चुनाव पनि हामी चाहिँ बहिष्कार गर्दै जान्छौँ हामी चाहिँ।
तपाईँहरूको जुन चुनावको बहिष्कार भइरहेछ, कसरी तपाईँहरू चाहिँ प्रधानमन्त्री बन्नुहुन्छ, कसरी तपाईँ राष्ट्रपति बन्नुहुन्छ? मूलवासीहरू त त्यो ठाउँमा त जानु पर्ला, राष्ट्रपति बन्नु पर्यो, मन्त्रीहरू बन्नु पर्यो, प्रधानमन्त्रीहरू बन्नु, शासन सत्ता ल्याउनलाई त निर्वाचन आयोग चाहिन्छ होला। यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
यस्तो हुन्छ, यस्तो हुन्छ नि, यस्तो हो।
तपाईँ चुनाव बहिष्कार गरेर को विकल्प पनि होला।
46 सालभन्दा अगाडि होइन, आजका जति पनि सत्तामा रहेका ठुला दलहरू होइन, चुनाव गरेर उनीहरूले त्यो 46 सालको जनआन्दोलन यदि चुनाव गरेर उनीहरूले जित्नु थियो भने त 46 सालको आन्दोलन गर्नुपर्ने थिएन, थियो त? थिएन नि। त्यसले गर्दाखेरि व्यवस्था परिवर्तन गर्नको निम्ति नागरिकको हक अधिकार सुनिश्चित गर्नको निम्ति चुनाव मात्रै छैन, हामी नागरिकहरूको साथमा हामी शान्तिपूर्ण
जुन तपाईँले भन्नुभएको जुन आन्दोलन गर्ने जुन दलहरू त उहाँहरू त फेरि चुनावमा आए, उहाँहरू अहिले सत्तामा हुनुहुन्छ। त्यस्तै तपाईँहरू जहिले पनि बाहिर बसेर त तपाईँको होइन शासन सत्ता त हातमा आउँदैन होला।
होइन। हामीले पनि त्यो कहाँ भनेका छौँ त, हामी कहिले चुनावै गर्दैनौँ, हामी चुनावमा सहभागी नै हुँदैनौँ भन्न खोजिएको होइन। सबैभन्दा भन्न खोजिएको के हो भनेदेखि सबभन्दा पहिला यस मुलुकका 80% जो मूलवासी नागरिकहरू छन् होइन, उनीहरूलाई संविधानभित्र पनि उनीहरूको हक र अधिकार सुनिश्चित गर्नु पर्यो, लेखिनु पर्यो होइन। जस्तो जो आज काङ्ग्रेस, एमाले, माओवादीहरू छन्, उनीहरू सत्तामा छन् नि, त उनीहरूले 46 साल आन्दोलन सफल भएपछि जब उनीहरू त्यहाँ चाहिँ नयाँ संविधान बन्यो नि त त्यहाँ होइन, पञ्चायती संविधानलाई फ्यालेर अर्को चाहिँ प्रजातान्त्रिक संविधान बन्यो। प्रजातान्त्रिक संविधान भएपछि उनीहरूको मागहरू त्यहाँ पुरा भयो होइन, मागहरू त्यहाँ चाहिँ उनीहरूको मुद्दाहरू त्यहाँ त्यो चाहिँ प्रजातान्त्रिक चाहिँ संविधानमा समावेश गरियो होइन, लेखियो। त्यसपछि उनीहरू त्यसपछिको चुनावमा उनीहरू सहभागी भएका हुन्। हामी पनि त अब भोलि गएर जब हामी आन्दोलन गर्छौँ, शान्तिपूर्ण आन्दोलन गर्छौँ, यहाँका मूलवासीहरूको हक अधिकार सुनिश्चित हुनेछन् होइन। त्यसपछि त्यो संविधान हामीसँग बसेर संविधान लेखिनु पर्यो अनि हाम्रो हक अधिकारलाई सुनिश्चित गर्नु पर्यो। त्यसपछि गरिने चुनावमा त फेरि हामी सहभागी भइहाल्छौँ। अहिलेको संविधान अन्तर्गत रहेर चुनावमा जानु भनेको त्यसको कुनै औचित्य छैन, किनभने हामी जहिले पनि हारिरहनु हो होइन, हारिरहनु हो। सबभन्दा ठुलो अधिकार भनेको संविधानभित्र लेखिनुपर्छ, सुनिश्चित हुनुपर्छ बराबरी। त्यसपछि बल्ल हामी बराबरी भएर चुनावमा जान सक्यौँ।
तपाईँहरू चुनावमा जान सक्ने आधारहरू मैले चाहिँ देखिनँ, किन भन्दा त्यहाँ त तपाईँको निर्वाचन आयोगले त दलित कोटा भनेको छ, खसारे भनेको र त्यहाँ त महिला छ, सबै त्यहाँ त तपाईँको प्रतिनिधित्व गर्नैपर्छ। अनि त्यसमा तपाईँहरूले खसारेलाई मान्नुहुन्न, कसरी तपाईँहरू चुनावमा जानुहुन्छ? त्यो भविष्यमा त्यस जाने त आधार देखि निर्वाचन आयोगले त मान्नै पर्ला।
यस्तो हुन्छ, निर्वाचन आयोग ठुलो कुरा होइन होइन। जब हामी भोलि गएर एउटा आन्दोलनको शक्ति निर्माण गर्छौँ, जब सङ्गठन शक्ति निर्माण गर्छौँ, सङ्गठन शक्ति निर्माण भएपछि जब हामीले आन्दोलन गर्छौँ, आन्दोलन भइसकेपछि हाम्रो मुद्दाहरू समावेश गर्नुपर्ने त्यहाँ बाध्यताहरू निर्माण हुन्छन्। त्यसपछि आएर त्यो चुनाव निर्वाचन आयोग बन्ने भने त हामीले बनाउने हो। पछि निर्वाचन आयोग नयाँ हिसाबले बन्छ होइन, नयाँ संविधान कोरिन्छ। नयाँ संविधान कोरिँदाखेरि ती आयोगहरूमा कस्तो चाहिँ नीति बनाउने होइन, त्यो चुनावको चाहिँ प्रक्रियाहरू कस्तो बनाउने भन्ने कुरो त त्यो हाम्रो कुरा लेखेपछि त्यो हामीले बनाउने हो। त्यसले गर्दाखेरि त्यो राजनीतिक शक्ति सबैभन्दा पहिला हामीले प्राप्त गर्नु पऱ्यो कि।
त्यो कति वर्षसम्म तपाईँहरूले गर्न सक्नुहुन्छ?
त्यसले गर्दाखेरि राजनीतिक शक्ति सुन्नु, राजनीतिक शक्ति नै चाहिँ सबै बन्द तालाहरू खोल्ने एउटा चाबी हो कि। त्यो पहिला के गर्नु पऱ्यो भने त्यो चाहिँ पहिला हामीले प्राप्त गर्नु पऱ्यो। त्यो भनेको के हो भन्दाखेरि हामीले सङ्गठन शक्ति निर्माण गरेर त्यो सङ्गठन शक्तिद्वारा बृहत होइन यहाँ चाहिँ आन्दोलन निर्माण गरेर आन्दोलन मार्फत चाहिँ हाम्रा मुद्दाहरू चाहिँ सम्बोधन गर्ने वातावरण निर्माण गरेर त्यसपछि आएर संविधान लेख्ने वातावरण बनाएर त्यो संविधानमा हामी सबैलाई बराबर लेखिनु पर्यो। जस्तो अहिले तपाईँले कुरा उठाउनुभयो, खसारिया होइन, दलित यस्ता महिला भन्नुभयो नि, त्यो कुराहरू त्योभित्र जसरी खसले त अहिले उसलाई त्यो खसबाट हामीलाई हटाऊ भनेर संविधानको त्यो चाहिँ धारा चाहिँ 84 को धारा 82 को 2 मा उपधारा 2 मा त्यो व्याख्यामा लेखिएको कुरा चाहिँ हामीलाई खसबाट हटाऊ भनिरहेको छ उनीहरूले होइन। एउटा उहाँहरूको बुझाइ एकदम सही त राम्रो कुरा हो। त्यसले गर्दा म के भन्छु भने जस्तै त्यहाँ आर्य भन्ने शब्द संविधानमा नै लेखिएको छ, हाम्रो चाहना पनि त्योभित्र मङ्गोल भन्ने लेखिनु पर्यो क्या होइन। त आर्य भनेको के हो? नस्ल हो होइन। संसारमा जम्मा तिनवटा नस्लको मान्छेहरू छन्, खस के अरे आर्य, निग्रो, मङ्गोल, तिनवटा नस्ल छ, तिनवटा वर्णको छ होइन। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ अब आर्य भनेर चाहिँ सम्बोधन गरियो संविधानभित्र। त हामीलाई चाहिँ त्यो त्यस्तै चाहिँ आदिवासी, जनजाति अनि दलित अनि पिछडा वर्ग, सीमान्तकृत, त्यो भनेको के हो होइन। उहाँहरू चाहिँ कस्तो लेख्यो स्पष्ट त्यहाँ के लेखेको छ, व्याख्या गरिरहेको छ भने नि, आर्य भनेर को भन्दा ती दशनामी, पुरी, सन्यासी, ब्राह्मण, छेत्री उनी एक भयो भने देखायो। अब हामी एउटै वर्णको मङ्गोल चाहिँ के भयो, टुक्रा टुक्रा भएर के भयो, दलित पनि त्यही भयो, जनजाति पनि त्यही भयो, सीमान्तकृत पनि त्यही भयो, अनि यो त के अरे पिछाड वर्ग पनि त्यही भयो। विभिन्न प्रकारले हामी बहुसङ्ख्यकलाई अल्पसङ्ख्यक बनाउने काम त्यो संविधानले गर्यो। त्यस कारणले त्यो संविधानभित्र दलित जनजाति भने त्यो चाहिँ कोटा कोटा छुट्याइरहन आवश्यक छैन। मङ्गोल भनेर संविधान गरेपछि जस्तो आर्यहरूको लागि चाहिँ त्यहाँ दशनामी पुरी सन्यासी, आर्य भन्नु बित्तिकै को पऱ्यो होइन, छेत्री बाहुन दशनामी पुरी सन्यासी भन्यो नि, त्यहाँ भनेर उल्लेख गर्नु पऱ्यो, आर्य चाहिँ सिद्धियो। त्यस्तै हामीले मङ्गोल भनेपछि त्यहाँ चाहिँ पिछडा वर्ग अनि चाहिँ सीमान्तकृत भन्नु परेन के, दलित जनजाति आदिवासी भन्नु परेन, मङ्गोल भनेपछि सिद्धियो।
यो मङ्गोल शब्द लेख्नलाई त संविधान सभामा पुग्नु पर्यो हैन, त्यहाँ त चुनावबाटै आउनु पर्यो, निर्वाचित हुनु पर्यो।
सबभन्दा पहिला हाम्रो त्यो हुनुपर्छ। संविधान सभाको
त्यो अवस्था त अहिलेको अवस्था देखिएन। अनि तपाईँको यो ठ्याक्क तपाईँको सत्ता कब्जा गर्ने जुन योजना छ नि, यो कति वर्षसम्म चाहिँ हजुर तपाईँले सक्नुहुन्छ?
त्यो देखि यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ क्या। त्यो कुनै पनि त्यस्तो कुरा हेर्दाखेरि सम्भावना देखिँदैन, त्यो सम्भावना बनाउनुपर्छ होइन, सम्भावना बनाउनुपर्छ।
कति वर्षमा चाहिँ मङ्गोल राज्य आउँछ?
राजनीति गर्ने भनेको त्यो असम्भव सम्भावना नदेखेको कुराहरूलाई नै सम्भावनामा परिवर्तन गर्नु नै राजनीति हो होइन। त्यसले अब यो भन्ने कुरा अब कति वर्ष पनि त्यो ग्यारेन्टी हुँदैन नि। जस्तो अब आज चाहिँ भनौँ न पञ्चायती व्यवस्था फ्याँच्नलाई काङ्ग्रेसलाई कति वर्ष लाग्यो, उसले अगाडि नै यति वर्ष लाग्छ ग्यारेन्टी गरेको थिएन नि त, गर्दै जाँदा गर्दै जाँदा फ्याँक्यो होइन। एमाले चाहिँ अब चाहिँ एमाले काङ्ग्रेसले यति वर्षमा चाहिँ हामी राजतन्त्र फ्याँक्छौँ अर्थात् चाहिँ अब यो चाहिँ प्रजातन्त्र ल्याउँछौँ भन्ने ग्यारेन्टी अगाडि गरेको थिएन त, गर्दै जाँदाखेरि एक दिन हुने कुरा हो, तर हुन्छ, तर यस्तो हुन्छ।
तर डाक्टर गोपाल गुरुङको जीवनमै त्यो अब यो अवस्था आएन, एक सिट पनि उहाँले त जित्न सक्नु भएन, उहाँको जुन उहाँ जीवित रहनुलाई। तर अहिलेको अवस्थामा झन् धेरै एमएनओ पनि फुटेको छ नि त, एमएनओ भएको छ, एमएनओ जिजी एनआरएन, यो फुटिरहेको अवस्थामा यो मिल्ने सम्भावना कति देख्नुहुन्छ र मिलेर सँगै लड्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
अब यो सबैभन्दा पहिलो कुरो के हो भनेदेखि राजनीतिमा टुटफुट भइरहन्छ, यो ठुलो कुरो होइन होइन, हामी त्यसलाई ठुलो इस्यु बनाएर जाने कुरा आउँदैन। अर्को कुरो के छ, तपाईँले एक सिटको कुरा गर्नुभयो, मङ्गोल नेसनल अर्गनाइजेसन अर्थात् महापुरुष अमर डाक्टर गोपाल गुरुङले जुन मङ्गोल दर्शन जन्माउनु भएको छ, उहाँले एउटा सिट ल्याउनुको लागि जन्माउनु भएको होइन। संसारको कुनै पनि विद्वानहरूले, संसारको कुनै पनि महापुरुषहरूले एक सिट एकजना सभासद बन्ने अथवा एकजनालाई सुख हुने अथवा एकजनाले चाहिँ प्राप्त गर्ने भन्ने विषयमा उनीहरूले कुनै पनि दर्शन जन्माएका हुँदैन। त्यो दर्शन चाहिँ समग्र समस्त मुलुकले नै त्यही बराबरीको उसले हक अधिकार सबैले पाउन् होइन, सबै नागरिकहरू सम्मान हिसाबले बाँच्न पाउन् होइन, सबै नागरिकको चाहिँ एउटा सम्मान उनीहरूको अस्तित्व कायम होस् भन्नको निम्ति गरेको। त्यसले गर्दाखेरि तपाईँले यो नभन्नुहोस् कि अब त्यो गोपालले एक सिट ल्याउनु भने यहाँ त्यो सिटको कुरा आएन। हुन त अब त्यो कुरै गर्ने हो भने त उहाँले इलामको क्षेत्रमा 4मा नजित्ने कुरा त थिएन नि, तर गिरिजाप्रसाद कोइरालाले हेलिकप्टर लिएर गएर पैसा बाँडेको इतिहास पनि छ नि त होइन। त्यसले गर्दाखेरि अघि नै पनि मैले भने, अघि नै पनि मैले तपाईँलाई भने के भने political power is the master key of all lucks भनेर गोपाल गुरुङले भन्नुहुन्थ्यो कि।
अब जित्न
त्यसले गर्दा जबसम्म त्यो जब मान्छेको हातमा राजनीतिक शक्ति हुन्छ त्यसले जे पनि गर्छ होइन, ब्याङ्कको ढुकुरी लिएर पैसा बाँडेर पनि उसले किन्छ त्यो कुरो। तर हाम्रो त्योसँग सम्बन्धित भएन। हाम्रो एक सिटसँग सभासदसँग जितेर जाने कुरो पनि हाम्रो ठुलो कुरो भएन होइन, विशेष सिट पनि ठुलो कुरो होइन हामी होइन। तर हामी चाहिँ के हो भने विषयवस्तु र समस्या के हो त, त्यसको जरा पत्ता लगाएर त्यसलाई चाहिँ त्यो जराबाट त्यसलाई चाहिँ कसरी निर्मूल गर्न सकिन्छ र बाँकी दिनमा त्यो मुलुकका नागरिकहरूले होइन सम्मान अधिकारमा बाँच्न पाउँछन् होइन चाहिँ भन्ने चाहिँ हाम्रो चाहिँ मुख्य उद्देश्य हो। त्यसले गर्दाखेरि यो व्यवस्था ल्याउनको निम्ति चाहिँ हामीले जति छिटो अब हाम्रो नागरिकहरूले हामी कुरा बुझ्छन् र हामीले बुझाउन सक्छौँ त्यति छिटो हुने कुरा हो होइन। किनभने तपाईँले यो कुरो बुझ्नुहोस्, समय परिवर्तनशील छ हो, समय परिवर्तनशील छ। हिजो गोपाल गुरुङले 2024 सालमा राजा महेन्द्रलाई 3 चोटि भेटेर होइन, राजा महेन्द्र बित्नुभन्दा अगाडि 3 चोटिसम्म राजा महेन्द्रलाई भेटेर डाक्टर गोपाल गुरुङले एकदम एउटा चाहिँ स्वच्छ, एउटा उच्च, एउटा चाहिँ भनौँ न निष्कलङ्क निष्खोट सल्लाह सुझाव दिनुभएको थियो। यदि त्यो सल्लाह महापुरुषमा डाक्टर गोपाल गुरुङको सल्लाह सुझाव उहाँले मान्नुभएको भए आज राष्ट्र थप यो हालतमा हुने थिएन होइन। त्यसले गर्दाखेरि म के भन्छु भने गोपाल गुरुङ जस्तो दूरदर्शी लिडर नेपालमा छैन। किन लिडर भने यस्तो हुनुपर्छ, भोलि के हुन्छ, पर्सि के हुन्छ, निकोसी के हुन्छ, अर्थात् समय अगाडि बढ्दै जाँदा के हुन्छ, कम्तीमा त्यसलाई चाहिँ एउटा मोटामोटी आङ्कलन गर्न सक्ने क्षमता भएको एउटा चाहिँ लिडरलाई चाहिँ त्यसलाई दूरदर्शी नेता भन्छ। अहिलेकोहरू त लुटी ल्याएर भुटी खाने, अब लाटो देशमा गाँडो तन्नेरी मात्रै हो। यिनीहरूसँग न कुनै दूरदर्शिता छ, न कुनै यिनीहरूसँग कुनै त्यस्तो योजना छ होइन, न यो देशलाई न यो यहाँका नागरिकलाई चाहिँ एउटा के भन्छ एउटा सुशासन दिने सम्बन्धमा उनीहरूलाई चिन्ता छ, न नागरिकप्रति उत्तरदायी हुने विषयमा उनीहरू चाहिँ चिन्तित छ। बस उनीहरू त के छ, बाँचुन्जेल आफू कुर्सीमा बसिरहनु पाए होइन, अनि सोझा जनताहरूलाई पेलिरहनु पाए, यही कुरा हो। त्यसले गर्दा म त भन्छु
अहिले त भ्रष्टाचार नेताहरू। अनि अर्को कुरा तपाईँहरूको जुन नारा छ आजको आवश्यकता मूलवासी एकता भन्ने कुरा छ नि, तर तपाईँहरूमा फुटिराख्नु भएको छ एमएनओ बुद्धलाल मेचे र तपाईँको भेटवार्ता तपाईँहरू मिल्ने सम्भावना देख्नुहुन्छ?
अब यस्तो तपाईँले जुन कुरा बुझ्नुभयो नि, अब तपाईँहरू मिडियाकर्मीहरूले नै यति कुरा नबुझेपछि झन् अब हाम्रो एउटा चेतनाको घेराभन्दा मुनि रहेको हाम्रो जनताले कसरी बुझ्छन् होइन। आजको आवश्यकता मूलवासी मङ्गोलको एकता भन्ने जुन छ नारा, त्यो मूलवासी मङ्गोल नागरिकलाई भनेको क्या, बुझ्नुभयो त?
उहाँहरू पनि मङ्गोलै हो।
मूलवासी नागरिक जनता नै शक्ति हो। जबसम्म त्यो जनताहरू एकता हुँदैन नि, जनताहरू मोटिभेट हुँदैनन्, जनताहरू जब एकतामा आउँदैन तबसम्म हुँदैन। त्यो बुद्धलालजी, म, थमन तिनजना एक भएर चाहिँ परिवर्तन आउने होइन।
थमन,
यहाँको समग्रमा समस्त जनता चाहिँ एक हुनुपर्छ भन्न खोजेको नागरिकले चाहिँ त्यो नाराले चाहिँ त्यो भन्न खोजेको हो होइन। त तिनजना व्यक्ति चाहिँ जुटेर चाहिँ हुने भए त अनि अरू नागरिकको के आवश्यक पर्यो? हामीले तिनजनाले ल्याइहाल्थ्यो, परिवर्तन ल्याइहाल्थ्यो नि त।
तपाईँहरूको नेता कार्यकर्ताहरू जति देश विदेशमा हुनुहुन्छ उहाँहरूको चाहना एउटै छ कि तिनजना चाहिँ मिलेको भए हुन्थ्यो भन्ने छ कि उहाँहरूमा एकता भएको भए हुन्थ्यो भन्ने छ। अनि यो कुरा कतिको सम्भावना छ कि भन्ने कुरा कि उहाँहरूको जिज्ञासा, मैले तपाईँहरूको आफ्नै कार्यकर्ताको जिज्ञासा मैले
यसमा चाहिँ यस्तो छ, यसमा चाहिँ यस्तो छ, मैले तपाईँलाई तपाईँको प्रश्न अलिकति त्यो हिसाबको थियो र मैले तपाईँलाई त्यो हिसाबले मैले तपाईँलाई प्रश्नको उत्तर दिएको हुँ होइन। किनभने समस्त यहाँका 80% अहिन्दू मूलवासी मङ्गोल एकता नभएसम्म हामी जुन उद्देश्यले हिँडेका छौँ त्यो उद्देश्य प्राप्ति हुँदैन होइन। अब थमनजी, म र बुद्धलालजी तिनजना एक भएर चाहिँ यो परिवर्तन आउँदैन। मूल जरोमा मैले तपाईँलाई लगेको, मूल त्यसको चाहिँ बेसमा मैले तपाईँलाई लगेको। तर वास्तवमा अब एकताको विषयमा कुरा गर्नुभयो होइन, एकताको सवालमा तपाईँलाई के भन्छ भने हामी सधैँ एमएनओ डिजिजी सधैँ ओपन छ, खुल्ला छ।
जस्तै तपाईँलाई थमनले
हामी सुन्नु, एकताको विषयमा हामीसँग कुनै त्यस्तो चाहिँ भनौँ न विमति रहेन। तर गोपालको दर्शन चाहिँ मर्नु भएन होइन, गोपालको दर्शनलाई चाहिँ मार्नु भएन, त्यसलाई मोडिफाइड गर्नु भएन होइन। किनभने कुनै पनि सङ्गठनको दर्शन भनेको चाहिँ यो त मेरुदण्ड जस्तै हो। एउटा आम एउटा नागरिकहरूको एउटा आम नागरिक चाहिँ एउटा चाहिँ सबल हुनुको निम्ति उसको मेरुदण्ड के हुनु पर्यो, सबल हुनुपर्छ। अनि ऊ स्वच्छ रूपमा ऊ जहाँ पनि जान सक्छ, हिँड्न सक्छ। यदि उसको मेरुदण्ड भाँच्यो भने त्यो मान्छे कसैको सहारामा बाँच्नुपर्छ। धेरै बाँच्दैन पनि, बाँच्दाखेरि कसैको सहारामा बाँच्नुपर्ने हुन्छ। सङ्गठनको पनि त्यही हो, उसको मेरुदण्डको रूपमा चाहिँ उसको दर्शन हुन्छ, सिद्धान्त हुन्छ। त्यो दर्शन र सिद्धान्तमा चाहिँ दखल नदिकन हामी अहिले पनि एक हुन सक्छौँ, अहिले पनि हामी एमएनडी तयारी छ। तर गोपालको सिद्धान्तलाई दायाँ बायाँ गरेर चाहिँ हामी त्यसमा सम्भव हुँदैन।
बुद्धलाल मेचेले तपाईँलाई बोलाउनु भयो भने जानुहुन्छ?
म चाहन्छु, किन व्यक्ति रूपमा त हामी हामीसँग होइन त
व्यक्तिगत सङ्गठनमा एकता गर्नलाई बोलाउनु भयो भने, थमन बुढा मगरले बोलाउनु भयो भने
होइन, त्यसमा त म एकदम खुल्ला ओपन छु, किन छैन, म सधैँ छु। तर मैले अघि नै भनिहालेँ, दर्शनलाई चाहिँ सिरोपर गर्नुपर्छ सबैले, दर्शनलाई मार्नु हुँदैन होइन। किनभने हामी त्यही दर्शनमा डोरिएर आज आएका हौँ। त्यसले गर्दाखेरि दर्शनलाई बचाएर जाँदाखेरि म जोसँग पनि जहाँसम्म म जान तयार छु।
उहाँहरू र तपाईँहरूको बिचमा त्यस्तो खालको बिचमा कुराकानी भएको छ कि छैन अहिलेसम्म? एकताको कुराहरू आएको छ कि छैन?
होइन, तपाईँहरूलाई थाहा होला नि, अब हामी त के छ भने हाम्रो त सङ्गठनको त्यस्तो कुनै नीति छैन, एकतै नगर्ने, साथीभाइहरूलाई चाहिँ अब निषेधको राजनीति गर्ने, बाइपासी गर्ने हाम्रो नीति त्यो छैन। राजनीति चाहिँ एउटा गतिविधिभित्र नपर्ने कुरा, राजनीतिक व्यवहारभित्र नपर्ने कुरा हो ती भनेको होइन। ल विचारमा फरक भयो अरे होइन, सैद्धान्तिक मतभिन्नता भयो अरे, त्यसको त्यसै हुँदैमा बोल्दै नहुने, भेट्नै नहुने होइन, कुरा गर्नै नहुने, एक ठाउँ भएन, त्यो भनेको त्यो त त्यो केटाकेटी जस्तो भयो नि होइन। त्यसले गर्दाखेरि यदि कोही राजनीतिक कर्मी हो, उसले आफूलाई नेता हो, लिडर हो भनेर सोध्छ भने होइन, आफ्नो सहकर्मी साथीहरूसँग जोसँग बसेर कुरा गर्न सकिन्छ।
सङ्गठन एकता गर्न तयार हुनुहुन्छ?
किनभने राजनीतिमा होइन चाहिँ स्थायी दुश्मन र स्थायी शत्रु हुँदैन। कतिखेर कहाँ कसरी मिल्नुपर्छ भन्ने कुरो चाहिँ होइन, त्यो समय र परिस्थितिले हामीलाई गर्ने कुरा। त्यसले गर्दा म तपाईँलाई के भन्छु भने हामी त्यसरी बुझ्छौँ भने साथीहरूले त्यसरी बुझ्दैनन् होइन। जस्तो 52 सालमा शेरबहादुर देउवाजीले प्रचण्डजीको टाउको मूल्य तोक्नु भएको थियो नि होइन, त पछि गएर फेरि शेरबहादुरजी र के भन्नु हाम्रो चाहिँ प्रचण्डजीले त सँगै मिलेर सरकार चलायो त।
अस्ति केपी र प्रचण्डले चलाए।
राजनीति त्यो पोलिटिक्समा चाहिँ त्यो हुन्छ कि यदि तपाईँसँग त्यो पोलिटिकल क्यारेक्टर छ भने होइन, त्यो बुझ्नुपर्छ। तर हाम्रो साथीहरूमा त्यो खालको बुझाइ छैन, त्यो केटाकेटी भाँडाकुटी खेले जस्तो कि मिलुन्जेल खेलिरहने खेलिरहने खेलिरहने, त्यो के विषय खेल्दाखेरि झगडा पर्छ अनि कट्टी गरेर हिँडेपछि अनि त्यसपछि पानी भारा भएर त्यसलाई पोलिटिक्स भनिँदैन है। यो कुरा हो।
अब यो तपाईँहरूको जुन एकताको कुराहरू पनि अलिक टाढै रहेछ होइन, तर उहाँहरूले जुन चाहनु तिनजनामै एकताको कुराहरू छ नि, सबैलाई अध्यक्ष हुनैपर्नेछ।
नै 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 मेरो त्यो छैन, त्यो तपाईँको गलत बुझाइ हो। त्यो कसरी बुझ्नुभयो त्यो मलाई थाहा छैन। म के भन्छु भने तिनजना अरूसँग मलाई तुलना नगर्नुहोस् है, अरूसँग मलाई त्यो नै तुलना नै नगर्नुहोस्।
तिनजना अध्यक्षलाई त
मेरो मात्र मेरो भनाइ के हो भने महापुरुष अमर डाक्टर गोपाल गुरुङको सिद्धान्त जस्तो हो तस्तै हुनुपर्छ होइन। यदि त्यस्तो खालको चाहिँ अहिले आएर चाहिँ साथीहरूले आत्मालोचना गरेर आउनुहुन्छ भने म एउटा सङ्गठनलाई एक बनाएर मलाई उहाँले के दिनुहुन्छ, साधारण सदस्य दिनुहुन्छ भने म साधारण सदस्यमै रहेर पनि म बाँचुन्जेल गोपाल गुरुङको दर्शनलाई म पूजा गरिरहने मान्छे हो है।
भनेपछि तपाईँले बुद्धलाल मेचीलाई अध्यक्ष स्वीकार्न सक्नु।
म सङ्गठन र कार्यकर्ताले उहाँलाई दिनुभयो भने आजीवनै दियो भने म त्यसमा फरक छैन, तर सिद्धान्तमा कहीँ कतै पनि खोट लाउनु भएन होइन। त्यसमा थपेर जाने कुराहरू होइन, त्यसलाई राम्रो राम्रो कुरा चाहिँ त्यसलाई अझ कोरीबाटी अझ कसरी बनाएर लाने कुरा आफ्नो ठाउँमा छ, तर त्यसलाई भत्काएर जाने कुराहरू चाहिँ कदापि हुँदैन।
थमन बुढा मगर र तपाईँहरूको बिचमा कतिको राम्रो सम्बन्ध छ?
थमन भाइ पनि त्यस्तै हो। थमन भाइ बिचरा मैले हुर्काएको मान्छे हो, बिचरा केही पनि हो। म उसँग मैले चाहेर पनि के गर्नु, उनीहरू अब आफै चाहिँ अब
उहाँले पार्टी दर्ता गरिसक्नुभयो।
I'm something भनेर हिँड्ने मान्छेहरूसँग मलाई, तर उहाँहरू मसँग आउनुभयो भने म त्यस्तो गर्दिनँ, उहाँहरूसँग त्यस्तो खालको व्यवहार गर्दैन।
थमनलाई पनि तपाईँले भविष्यमा एकता हुनुभयो भने अध्यक्ष स्वीकार्न तयार हुनुहुन्छ?
उहाँलाई त्यही त, तर मैले भने गोपाल गुरुङको सिद्धान्तमा कम्प्रोमाइज गर्नु भएन, अरू विषयमा एकदमै म त्यसमा
उहाँहरूको सिद्धान्त त राम्रै छ, सुनिराखेको देखिन्छ।
तपाईँले सुन्ने होइन होइन, यस्तो हो।
तपाईँले चाहिँ कस्तो देख्नुभएको छ उहाँहरूको सिद्धान्त? थमनको के देख्नुभएको छ, बुद्धलालको सिद्धान्त के देख्नुभएको छ?
म तपाईँलाई के चाहिँ भन्छु भने तपाईँलाई पनि म के भन्छु भने तपाईँले पनि केही बुझेको मान्छे हुनुहुन्छ होइन, बुझेको मान्छे भएको नाताले यतिको बुझेको मान्छेले फेरि त्यो बुझाइलाई फरक ढङ्गले तपाईँले चाहिँ फेरि परिभाषित गर्न थाल्नुभयो भने त्यो अलिक सुहाउँदैन। किनभनेदेखि गोपाल गुरुङले राजा महेन्द्रको पालादेखि लिएर होइन उहाँको जीवनकालभरि उहाँले आर्यवाद भर्सेस मङ्गोलवादको विषयमा लड्नुभएको होइन। अनि गोपाल गुरुङलाई चाहिँ 46 सालको जनआन्दोलन सफल भए पश्चात जब मुलुकमा चाहिँ प्रजातन्त्र प्राप्ति भयो, प्रजातन्त्र आयो, त्यसपछि पनि त्यो प्रजातन्त्र सबैको लागि हो भन्ने खालको महसुस यहाँको नागरिकले र यहाँको चाहिँ हाम्रो सङ्गठनको प्रमुखले त्यो महसुस गर्न पाउनु भएन। किन पाउनु भएन भन्दाखेरि उहाँले अब चाहिँ सङ्गठनलाई मङ्गोल नेसनल अर्गनाइजेसन भनेर एउटा रेकग्नाइजेसनको लागि निर्वाचन आयोगमा जाँदाखेरि त्यो मङ्गोल शब्दकै कारणले गर्दाखेरि उहाँलाई दर्ता दिएन र उहाँले त्यसपछि आएर त्यहाँ चाहिँ विभेद भयो, वर्णभेदको चाहिँ त्यहाँ चाहिँ एउटा गन्ध आयो। त्यसपछि उहाँले आएर सर्वोच्च अदालतमा गएर उहाँले आफैले 4 वर्षसम्म लड्नुभयो। त्यतिखेर गोपाल गुरुङको विषयमा लड्ने वकिल पनि थिएन। अब इन्डियाको पनि इतिहास चाहिँ त्यही नै हो होइन। धेरैचोटि त्यहाँ चाहिँ लालु प्रसाद यादवले उसको जीवनी सुनाएको हेर्नुभएको होला होइन। त्यतिखेर त्यो यादवहरूको विषयमा मुद्दा लड्ने मान्छे थिएन, वकिलै पाउँदैन थियो। नेपालमा पनि त्यही मङ्गोलको विषयमा लड्ने को, त्यसले गर्दाखेरि गोपाल गुरुङ आफैले, उहाँ आफै विद्वान भएको नाताले आफैले वकालत गर्दै जानुभयो र पछि गएर उहाँको अनुपस्थितिमा त्यो चाहिँ के भन्छ उहाँलाई हराउने काम गर्यो होइन। त्यसले गर्दाखेरि म के भन्छु भने मङ्गोल शब्द, मङ्गोल दर्शनको मूल मुटु नै झिकेर फ्यालेपछि तपाईँले त्यसलाई राम्रो भन्दै हुन्छ, त्यो कसरी राम्रो भन्नुभयो त्यो मलाई थाहा छैन।
जस्तै एमएनओलाई कसरी बुझ्ने हामीले, एमएनओजिजीलाई कसरी बुझ्ने र एनआरएनलाई कसरी बुझ्ने, र तपाईँले आफ्नो एमएनओजिजीलाई कसरी चिनाउन चाहनुहुन्छ, उहाँहरूभन्दा तपाईँ कसरी फरक हुनुहुन्छ, कुन कुन कुराले चाहिँ तपाईँहरू चाहिँ उहाँहरूभन्दा,
म चाहिँ यस्तो हो, तपाईँले यसरी बुझ्नुहोस् न, Mongol national organisation dash doctor Gopal Gurung किन फरक छ भने तपाईँ आफूले बुझ्नुहोस् न कि Mongol national organisation dash doctor Gopal गुरुङले 2072को कथित संविधान मान्दैन होइन, अनि दलाली संसदीय पुँजीपति अन्तर्गतको चुनाव उसले बहिष्कार गर्छ, यसरी बुझ्नुहोस् न।
उहाँहरू र तपाईँहरूमा फरक चाहिँ यही दुईवटा कुराले।
त्यही हो।
यति नै हो।
चुनावबाट चाहिँ यहाँका तमाम जुन अहिन्दू मूलवासी इन्डिजिनियस पिपुल्सहरूको चाहिँ उनीहरूको ह्युमन राइट्सहरू चाहिँ होइन सुरक्षित हुँदैन। यसरी बुझ्नुहोस् न।
भनेपछि तपाईँहरूको दर्शन सिद्धान्त अनि सबै क्रियाकलापमा यही दुईवटा कुरा चाहिँ तपाईँहरूमा फरक छ।
एकदम यही नै हो चाहिने मुख्य कुरो पनि यति नै हो, यति नै हो मुख्य कुरो पनि होइन, मुख्य कुरो यति नै हो।
एमएनओ एनआरएन
त्यसले गर्दाखेरि अब
यो कुरा पनि उहाँहरूले स्वीकार्न सक्नुभयो भने
यो कुरा किन स्वीकार गर्नै पर्दैन नि, त्यो त तपाईँले त थाहा छ त। गोपाल गुरुङको पालामा के थियो भने हाम्रो सङ्गठनमा आर्यलाई चाहिँ सदस्यता नै चाहिँ थिएन नि त, थिएन नि। अब डाक्टर गोपाल गुरुङ बित्नु बित्तिकै उहाँलाई सभासदकै टिकट दिनु चाहिँ गलत, त्यो सही कुरा हो? त्यो कुरा तपाईँ आफूले चाहिँ बुझेर एउटा मनन गर्नुभयो त्यो चाहिँ असल कुरा हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो कुरा उहाँले चाहिँ एउटा आत्मालोचना गरेर होइन, आत्मालोचना गरेर 74को चुनावमा हाम्रो गल्ती भयो भनेर चाहिँ आत्मालोचना गर्नु बित्तिकै सङ्गठन एक भइहाल्यो। त्यो ठुलो कुरै छैन कि।
भनेपछि एकताको सम्भावना।
ए होइन, हाम्रोबाट त एकदमै हो। मात्र हाम्रो भनेको के छ भने जस्तो अहिले मैले तपाईँलाई के भन्छु भने जस्तो 74मा जुन कुरा हामीले भन्यौँ त्यो संविधानभित्र पसिएपछि त्यो संविधानलाई हामीले मान्नुपर्ने हुन्छ। त्यो संविधान अहिलेको जुन 72को संविधान भनेको पञ्चायतकालीन संविधानमा पनि खतरा हो होइन। पञ्चायतकालीन संविधान प्रत्यक्ष थियो भने अहिलेको 72 कति समय अप्रत्यक्ष रूपमा त्योभन्दा अझ चाहिँ एउटा साँघुरो कन्जस्टेड एउटा चाहिँ बोकेको संविधान हो। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भने 74मा भनेको मैले यो कुरा मान्यौँ भने हामी यस्तो हुन्छौँ। त उहाँले पत्याउनु भएन। आखिरमा अहिले आएर के भन्यो, बिस्तारै बिस्तारै च्याप्दै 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 लगेर अब के गर्यो, सङ्गठनको नाम परिवर्तन गर्न लगाइरहेछ नि। अब त्यो संविधानभित्र पसिएपछि त उसको कुरा, उसको नीति नियम त मान्नुपर्छ। म मान्दिनँ भने त मिलेन नि त होइन, मान्नु पऱ्यो नि त अब होइन।
निर्वाचन गर्दा मान्नु पर्यो।
हामीले त उसको नीति निर्वाचन आयोगभित्रै गएर हामीले त विरोध गरेका छौँ त होइन। त्यसले गर्दाखेरि उसको नीतिभित्र पसिएपछि उसको कुराहरू मान्नुपर्छ। उसको कुरा मानेन भने उसले फ्याल्छ। हामीले 74 भने त्यही त हो होइन र। आज त उहाँले देख्दै हुन्छ। अब हेर्नु 84को चुनावमा एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ उनीहरूले जुन सङ्गठन दर्ता पनि पाउँदैन र त्यो चुनाव चिन्ह भाले पाउँदै पाउँदैन। यसमा दुई मात्रै छैन।
अब तपाईँहरूको आगामी योजनाहरू के के छन्?
आगामी योजना म चाहिँ अब चाहिँ देशव्यापी रूपमा सङ्गठन निर्माण गर्ने होइन, र सङ्गठन शक्ति निर्माणको साथसाथै आन्दोलनको निर्माण गर्ने।
आन्दोलन कस्तो हुन्छ तपाईँहरूको?
हाम्रो एकदमै शान्तिपूर्ण बौद्धिक आन्दोलन हुन्छ।
त्यस्तो शान्तिपूर्ण आन्दोलनले तपाईँहरू सिंहदरबार आउन सक्नुहुन्छ?
किन आउँदैन त नि? तपाईँले जस्तै हेर्नु भएन के अरे पर के बङ्गलादेशमा कहाँ पुग्यो हसिना शेख, कहाँ कुदेर कहाँ पुग्यो चिज।
त्यहाँ त तोडफोड धेरै
त्यो तोडफोड भनेको त सामान्य कुरा हो नि, आन्दोलन तोडफोड त भइहाल्छ नि, तर योजनाबद्ध ढङ्गले गोला बारुद गोली यस्तो होइन नि त होइन। तर हामी जब, म तपाईँलाई के भन्छु, जब जनता जब ओर्लेर आउँछ नि होइन, जब जनता आफ्नो अधिकार प्राप्तिको निम्ति ऊ चाहिँ मर या गरको अवस्थामा आइपुग्छ नि, त्यसपछि त्यो गोला बारुदको आवश्यक पर्दैन कि, बुझ्नुभयो?
तपाईँले एउटा कुरा थाहा, अस्ति भर्खरैको घटना तिनकुनेमा राजावादीले आन्दोलन गरे, जनआन्दोलन शान्तिपूर्ण भनेर। अझै राजावादीहरूले कन्टिन्यू गर्दाखेरि पनि उहाँले आफ्नो व्यवस्था फर्काउन सकेन। त तपाईँहरूले चाहिँ कसरी गर्नुहुन्छ? उहाँहरूले त सक्नु भएन, अहिले जेलमा हुनुहुन्छ।
उहाँ र हामीलाई एकै खालको नधार्नुहोस् न, एकै खालको नधार्नुहोस्। हामी चाहिँ यो देशका मूलवासी इन्डिजिनियस पिपुल्सहरू हौँ। उहाँहरू त एउटै हो नि, उहाँहरूको झन्डा फरक छ, पार्टी फरक छ होइन, तर उनीहरूको नीति एउटै हो नि त, कि यहाँको 80% हिन्दू मूलवासी मङ्गोललाई कसरी हुन्छ कजिया राख्नुपर्छ। त्यसले गर्दा हामी फरक छौँ होइन। किनभने हामी यदि त्यसो भएन भने अब अन्तर्राष्ट्रिय चाहिँ अदालतसम्म हामी जान्छौँ होइन, कि जुन विभिन्न समयमा यो मुलुक अथवा यो राष्ट्र अथवा यो सरकारहरू पक्ष बनेर ILO 169 को महासन्धिहरूमा हस्ताक्षर गरेका छन् होइन। त्यसपछि आएर संयुक्त राष्ट्रसङ्घको मूलवासीहरूको अधिकार सम्बन्धीको चाहिँ ठुलो ठुलो कन्भेन्सनमा उनीहरूले चाहिँ सिग्नेचर गरेर आएका छन् होइन, पक्ष बनेर आएका छन्, हो कि होइन? त्यसले गर्दाखेरि हामी त्यो कुरा उठाउँछौँ र अन्तिममा विकल्प भएन भने त्यसपछिको परिस्थिति अर्कै हुन्छ।
सिंहदरबारमा तपाईँहरू अगाडि आउनुहुन्छ कि राजा अगाडि आउनुहुन्छ? कस्तो देख्नुहुन्छ? राजा पनि आउने भन्दै हुनुहुन्छ।
ए बाबा, त्यो राजा आओस् त्यो हामीलाई सरकार, चाहे राजा आओस् चाहे हामीलाई मतलब छैन, हामीले लड्ने एउटासँग हो, चाहे जोसुकै आओस् त्यो हामीलाई सरकार भएन, हामीले लड्ने एउटासँग हो।
राजा आए जस्तै
होइन।
ज्ञानेन्द्र राजा
हामीले आर्यवादसँग लड्ने हो, आर्यवादलाई चाहिँ मङ्गोवादले काट्ने हो, होइन।
कसरी काट्नुहुन्छ त्यो?
त्यो त अब चाहिँ अब तपाईँलाई अहिले नै कसरी काट्ने भने कसरी ध्यान त्यति होइन, हतियारले काट्ने होइन।
हतियार उठाउनुहुन्छ, अन्तिम विकल्प त्यस्तो छ हुन्छ।
त्यो हतियार भनेको त यस्तो हुन्छ, हतियार भनेको त कमजोर मान्छेले उठाउने हो है। जब ऊ फेस टु फेस लड्न सक्दैन नि, अन्त उसले हतियार ढुङ्गाले हान्न थाल्छ क्या, होइन। त्यो असक्षम कमजोर मान्छेले उठाउने हो, होइन। तर आफै स्वयं बलवान छ भने उसलाई हतियारको आवश्यक पर्दैन। त्यसले गर्दाखेरि यो देशका बहुसङ्ख्यक 80% हिन्दू मूलवासी मङ्गोलहरू त्यति कमजोर छैनन्, जसले विश्वका चाहिँ मुटु थर्काएका, होइन, विश्वमा नाम कमाएका, वीर गोर्खालीमा नाम कमाएकाहरू। हामी त्यसरी चाहिँ अब त्यो आफ्नै घरमा कमजोर देखिएर हतियार उठाउने पक्ष हामी छैनौँ।
80%ले साथ दिन्छ भन्ने विश्वस्त हुनुहुन्छ?
एकदम 100%।
कसरी चाहिँ त साथ दिन्छ कि?
उनीहरूले यो कुरा, यो विषयमा त उनीहरूलाई सुसूचित गर्ने, होइन, कसरी हुन्छ अब चाहिँ आफ्नो हक अधिकार सुनिश्चित गर्ने, आफ्नो भाषा लिपि संस्कार संस्कृतिको विषयमा उनीहरू जागरुक गराउने, होइन। त्यो कुरा विषय जब उनीहरूले त्यो कुरा बुझेपछि त उनीहरू चाहिँ स्वतः नै चाहिँ स्वस्फूर्त रूपमा उनीहरूले सहयोग गर्छन्।
एमएनओको दर्शन जन्मेको त धेरै वर्ष भयो, तर पनि यो कुरा बुझ्नु मान्छेले नबुझेको कि बुझ्न नचाहेको कि हाम्रो मान्छेको सोचाइ कस्तो रहेछ? तपाईँले धेरै तपाईँको अब अनुभवमा बताइदिनुहोस्, किन नबुझेको, तपाईँलाई किन साथ नदिएको?
यो यस्तो छ, के हुन्छ भने अब किन नबुझेको र किन साथ नदिएको भन्दा पनि हाम्रो मान्छेलाई 500 वर्षसम्म जो एउटा एकल नस्लवादी शासकहरूले उनीहरूलाई त्यो बुझ्न नसक्ने स्थितिमा पुर्याइदिएको क्या, बुझ्नुभयो त। उनीहरूको घाँस बाँस कपास सबै कुरो लुटिदिएपछि ऊ के हुन्छ, अभावग्रस्त भयो। अभावग्रस्त भएपछि उसले आफ्नो पेट कसरी पाल्ने, आफ्नो बच्चा बच्चीलाई कसरी खुवाउने, हातमुख जोडाउने, त्यसैमा उसको चाहिँ ध्यान गएको कारणले गर्दाखेरि ऊ राजनीतिक चेतनामा पछि पर्यो। आफ्नो विषयमा सोच्न सक्ने उसँग समय भएन, आफ्नो विषयमा उसले खोज्ने अनुसन्धान गर्ने उसले समय पाएन। त्यस कारणले उनीहरू चाहिँ त्यो बुझ्न नसक्ने स्थितिमा पुगेको कारणले गर्दाखेरि अब उनीहरू कम्तीमा पनि केही न केही उनीहरू चाहिँ अब उनीहरूको चाहिँ एउटा स्थितिहरू अलिक सुधार आएकोले अब चाहिँ हामीले बुझाउँदा उनीहरू लड्न र बढ्न अगाडि सक्छन् र साथ दिन सक्छन् भन्ने स्थितिमा आइसकेको कारणले गर्दाखेरि अब हामीलाई त्यस्तो अप्ठ्यारो पर्दैन।
हजुरको अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, ल जय मङ्गल दाजु।
हस्, धन्यवाद।